दर्शकवृन्द नमस्कार, हेम जोशी भ्लगमा यहाँहरूलाई स्वागत छ। आजको यो नवीनतम श्रृङ्खलामा म तपाईहरुको माझ एउटा नयाँ कथा लिएर उपस्थित भएको छु। मेरो कथा यस प्रकार रहेको छ। दुईजना एकदमै घनिष्ठ साथी, मिल्ने साथी थिए। तिनीहरू एक दिन लामो यात्रा तय गर्नको लागि घरबाट हिँडेछन्। अनि हिँड्ने क्रममा हिँड्दै जाँदा एकजना साथी र अर्को साथी बिचमा कुराकानी मिलेनछ। अनि अर्को एकजना साथीले अर्काजना साथीको गालामा छ्याम हानेछ फुट्ने गरेर। अनि त्यसपछि त्यो कुरा चाहिँ त्यो साथीले हिँड्दै क्रममा एउटा मरुभूमिमा पुगिसकेका थिए त्यति बेला। अनि उनले त्यसमा बालुवामा लेखेछ, मिति यति गतिको दिन यो साथीले मेरो चाहिँ गालामा पड्काएको भन्ने कुरा। अनि हिँड्दै जाने हिँड्दै जाने क्रममा अर्को एउटा दलदल आएछ, जमिन, दलदले जमिन। अनि त्यही ठाउँमा जो कुटाइ खाएको साथी हो त्यो चाहिँ त्यो दलदलेमा फसेछ। हत्तनपत्त अर्को त्यो पिट्नेवाला साथीले त्यसलाई दलदलबाट बचाएर ल्याएछ। अनि त्यो ल्याउँदाखेरि उसले चाहिँ एउटा त्यो कुरा बचाएको कुरा चाहिँ एउटा ढुङ्गामा एउटा खोपेर लेखेछ उसले, कहिल्यै नमेटिने गरेर, होइन। अनि उसलाई चाहिँ एउटा जिज्ञासा लागेछ कुट्नेवालालाई, साथी अगाडि मैले तेरो गालामा एक चड्कन हान्दाखेरि तैँले चाहिँ बालुवामा चाहिँ लेखिस्, अहिले चाहिँ बचाएको कुरा ढुङ्गामा किन लेख्दैछस्? अनि त्यो पिटाइ खानेले भनेछ, त्यो जो फसेको थियो दलदलमा, हेर साथी, हामीले रिस रागको कुरालाई यदि कसैप्रति नराम्रो भाव यदि छ भने त्यो चाहिँ हल्को मतलब बालुवामा मैले यसकारण लेखेँ कि एकैछिनमा हावा चल्यो र त्यो बालुवामा लेखिएको चाहिँ मेटियो अनि तिमीप्रतिको मेरो द्वेष भाव पनि सकियो। तर जुन अहिले तिमीले बचाएको कुरा मैले ढुङ्गामा कोपेर लेख्दैछु, यो किन ढुङ्गामा लेखेर कोप्दैछु भने तिमीले बचाएको यस्तो कुराहरू आजीवन रहोस्, होइन। तिमीले बचाएको कुरा जो कि मेरो जीवन दियो तिमीले त, त्यसैले मैले यी कुरालाई चाहिँ एउटा कोपेर चाहिँ राखेको हुँ भन्यो। दर्शकवृन्द, के सन्देश दियो भने यसले हामीले कसैप्रति पनि रिस भाव चाहिँ छ भने त्यसलाई एउटा हटाइदिनुपर्छ मनदेखि नै, होइन। गरे मान्छे त बिर्सिहाल्छ, तर जोप्रति त्यो भएको हो उसले भित्रैभित्र सोचेर चाहिँ एकदमै चाहिँ नि यो अग्निले ऊ मान्छे चाहिँ सकिन्छ। अनि त्यो पिट्ने मान्छे त बिर्सिसकेका हुन्छ, होइन, मानौँ भने। त्यसैले त्यो कुरालाई चाहिँ एउटा हटाउनको लागि उसले चाहिँ जसरी बालुवामा चाहिँ लेखेको थियो, एकछिन हुरी चलेर सबै मेटिसकेको थियो नि, अनि जो बचाएको कुरा उसले आजीवनभर चाहिँ एउटा सुरक्षित रहो भनेर ढुङ्गामा कोपेको थियो। त्यसैले कसैले गुण यदि लगाएको छ भने त्यो गुणलाई हामीले बिर्सनु हुँदैन र नचाहिँदो रिसका कुराहरूलाई हामीले त्याग्नुपर्छ भन्ने चाहिँ सन्देश यो कथाबाट मिलेको छ। यहाँहरूलाई कस्तो लाग्यो यो कथा, प्रतिक्रिया दिनुहोला भन्दै आजको यो कथा भ्लगबाट यहाँहरूमाझ म बिदा हुन्छु। नमस्ते।